Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने औपचारिक भारत भ्रमणका लागि शुक्रबार बिहान नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा उनी 54 सदस्यीय टोलीको नेतृत्व गर्दै बिहान 9 बजे भारत प्रस्थान गरेका हुन्। काठमाडौँबाट प्रस्थान गरेको प्रधानमन्त्रीको भ्रमण टोलीमा पत्नी राधिका शाक्य, मन्त्रीहरू मातृका यादव, रघुवीर महासेठ, प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, मुख्य सचिव लोकदर्शन रेग्मी, सांसदहरू, उद्योगी, व्यवसायीहरू, कलाकारहरू लगायत सहभागी छन्। अजरबैजानमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवाली भने उतैबाट नयाँ दिल्ली आइपुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सेना, रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले विदाई गरेका थिए। सो क्रममा नेपाली सेनाको टोलीले सलामी अर्पण गरेको थियो।
भारत भ्रमणका लागि प्रस्थान गर्दै हुनुहुन्छ र हामी तपाईँलाई।